त कसैको फेभरेट बन्ने नगर, कसैले न कसैले तँलाई इग्नोर गर्छ नै, तर त आफूलाई इग्नोर नगर। त सबैलाई खुसी बनाउनुमा लागिरहेछ, तर त आफूलाई खुसी नबना। एउटा कुरा सुन्नुहोस्, तिम्रो असली लेभल जब अनलक हुन्छ तब तिमी सानो सानो चिजलाई रिजेक्ट गर्न थाल्छ। त कसैको दुःख देखेर दुखी किन बन्छस्? त किन भुल्दैनस् कि तेरो फोकस त तेरो ड्रिम्समा छ या थिए त? त कसैको लागि यति धेरै लागि नपर, आफ्नो गोल्सलाई ध्यान देऊ। तेरो ब्रेनमा दुईवटा जोन्स हुन्छ, एमिडाला यानि कि इमोसनल जोन, प्रिफ्रन्टल कोर्टेक्स यानि कि लोजिकल जोन। जब त कसैको इग्नोर देखेर रिस उठ्छ त्यो त मनमा लिने गर्छ अनि एमिडाला एक्टिभ हुने गर्छ, त रियाक्ट गर्छ। जब तेरो काम हुन्छ इग्नोर गर्छ, फ्युचरलाई फोकस गर्ने गर्छ। त्यसपछि प्रिफ्रन्टल कोर्टेक्स बढ्ने गर्छ, त्यही डिसिजन मेकिङ जोन हुन्छ। ठुलो मान्छे त्यही हुन्छ जसले आफ्नो दिमागको रिमोट आफूसँग राख्छ। सधैँ इमोसनल भएर रियाक्ट गर्दै बस्छ त दुनियाँले तेरो फोकस सधैँ बिगार्ने गर्छ। त्यसैले त आफूलाई इग्नोर नगरिकन आफ्नो गोलमा ध्यान देऊ। इग्नोर गर्ने पनि चार तरिका छन्। Number 1, delay your reaction. React नगर, नोट गर। कसैले ताना मार्यो त्यसमा एकदम जवाफ नदेऊ, नोट गर। नम्बर 2, डिजिटल डिटोक्स। आफ्नो स्क्रिन टाइम घटाइदेऊ। इन्स्टा, फेसबुक, वाट्सएप यो सबै तेरो बाटोको डिस्ट्र्याक्सन हो। नम्बर 3, बिजी। आफ्नो काममा सधैँ बिजी राख, फाल्तु काम छुटिन्छ। काममा यति धेरै बिजी राख कि आफूलाई कसैको रिप्लाई दिन पनि टाइम नमिलोस्। आफ्नो रेस्पेक्ट आफ्नो भ्यालुले बन्छ, अरूको रियाक्सनदेखि होइन। नम्बर 4, राइटिङ थेरेपी। कसैको कुरा सुनेको छ त एउटा कपीमा नोट गर। आफ्नो थटलाई लेख्यो भने दिमाग हल्का हुन्छ। हरेक रातमा 5 मिनट लेख्ने गर। के सोच्यौ, के लेख्यौ, केलाई इग्नोर गर्नुपर्छ। अब एउटा लाइन लेख्नु सुरु गर। आजदेखि म आफ्नो गोलमा ध्यान दिन्छु। इमेजिन गर, त आफ्नो कोठामा छ, एउटा टेबल, एउटा लाइट, एउटा नोटबुक, एउटा कलम। तर अरू बाहिरको दुनियाँमा इन्जोय गर्दैछ, तेरो साथीहरू मोज गर्दैछन्, तर तँलाई बोलाउन त के नामसम्म लिएको छैन। तर त लेख्दैछ, सिक्दैछ, इग्नोर गर्दैछ। अनि केही वर्षपछि त त्यो लेभलमा पुग्छ, त्यहाँ अरूले तँलाई हेरेर छक्क पर्नेछ। जय नेपाल।